नमस्कार, कार्यक्रम देश दर्शनमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म राधा ढुङ्गाना। यो कार्यक्रम तपाईले सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल मिडियम वेभका विभिन्न फ्रिक्वेन्सीहरू र मुलुकका विभिन्न स्थानमा रहेका सार्वजनिक सेवा प्रसारण रेडियो नेपालका एफएम रिले प्रसारण केन्द्रहरूबाट एफएम 98, 100 र 103 मेगाहर्जमा सुन्दै आउनु भएको छ। कार्यक्रम हरेक हप्ताको सोमबार बिहान यसै समयमा करिब आधा घण्टासम्म प्रसारण हुन्छ। कार्यक्रममा हामी नेपालको पर्यटन क्षेत्र र यसले समृद्ध नेपाल निर्माण गर्न पुर्याउने आर्थिक योगदानका बारेमा चर्चा र बहस गर्दै आइरहेका छौँ। साथै नयाँ गन्तव्यका बारेमा तपाईलाई जानकारी पनि दिँदै आएका छौँ। आजको कार्यक्रममा नगरकोट भ्रमण वर्ष 2082 सुरु भएसँगै त्यस क्षेत्रको व्यवस्थापन, स्थानीय निकायले प्रवर्धनका लागि बनाएका योजनाका सन्दर्भमा चर्चा गर्दैछौँ। यसका साथै माथिल्लो सगरमाथाका पर्यटकीय जिल्लाहरूमा पर्ने सोलुखुम्बु, ओखलढुङ्गा र खोटाङ भ्रमण गरेर फर्कनुभएका एक आन्तरिक पर्यटकको अनुभव पनि तपाईलाई सुनाउनेछौँ। कार्यक्रमको सुरुवातमा चर्चा गरौँ नगरकोट भ्रमण वर्ष 2082 का सन्दर्भमा। नगरकोट भ्रमण वर्ष 2082 गएको वैशाख 1 गतेदेखि सुरु भइसकेको छ। भ्रमण वर्ष यो वर्षको चैत मसान्तसम्म नै विविध कार्यक्रमसहित मनाइने स्थानीय निकायको योजना छ। चाँगुनारायण नगरपालिका सहित अरू 3 पालिकाको समन्वयमा वर्ष दिनसम्म सञ्चालन हुने भ्रमण वर्षमा विभिन्न सांस्कृतिक, खेलकुद, धार्मिक तथा पर्यटकीय प्रवर्धन सम्बन्धी कार्यक्रमहरू समावेश हुनेछन्। नगरकोटसँग जोडिएका चारवटा नगरपालिकाहरू भक्तपुरको चाँगुनारायण, काठमाडौँको शङ्खरापुर, काभ्रेको बनेपा र मण्डनदेउपुर नगरपालिकाले संयुक्त रूपमा पर्यटन प्रवर्धनका कार्यक्रमहरू आयोजना गर्नेछन्। नगरकोट भ्रमण वर्ष 2082ले यस क्षेत्रको पर्यटन, कृषि पर्यटन, सांस्कृतिक विविधता र आर्थिक समृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास आयोजकले लिएका छन्। नगरकोट क्षेत्र तथा यससँग जोडिएका चारै नगरपालिकामा रहेका प्राकृतिक सौन्दर्य, धार्मिक मठ मन्दिर, पौराणिक सम्पदा, सांस्कृतिक र ऐतिहासिक स्थलहरूलाई प्रचार प्रसार गर्ने मुख्य उद्देश्य राखिएको काभ्रेको मण्डनदेउपुर नगरपालिकाका वडा नम्बर 3 का वडा अध्यक्ष पुरुषोत्तम बजगाई बताउनुहुन्छ।
क्षेत्र नगरकोटमा आउँदो 2082 साल वैशाख 1 गतेदेखि नगरकोटलाई मुख्य पर्यटक बिन्दु बनाएर नगरकोट भ्रमण वर्ष 2082 एक वर्षसम्म भव्य रूपमा मनाउने जमर्को गरेको यहाँहरूलाई विदितै छ। यो भ्रमण वर्षको आयोजकको रूपमा चाँगुनारायण नगरपालिका, मण्डनदेउपुर नगरपालिका, बनेपा नगरपालिका, शङ्खरापुर नगरपालिका रहेका छन्। प्रचार प्रसार गर्ने उद्देश्यले नगरकोट नालदुङ पर्यटन विकास समितिको समन्वय तथा सहकार्यमा भ्रमण वर्ष हुन लागेको।
नगरकोटमा सूर्योदय र सूर्यास्त हेर्न मात्र नभई धार्मिक तथा पुरातात्विक स्थलहरू घुम्न आउने पर्यटकहरूलाई आकर्षित गराउने लक्ष्य पनि लिएको छ। विश्व सम्पदा सूचीमा सूचीकृत ऐतिहासिक चाँगुनारायण मन्दिरको विशेषतालाई अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसार गर्ने, अध्ययन अनुसन्धानकर्ताहरू तथा हिन्दू बौद्ध धर्मावलम्बीहरूका लागि आकर्षण केन्द्र बनाउने, स्थानीय तहमा रहेका पर्यटकीय स्थलको प्रवर्धन र विकास गर्ने योजना समेत रहेको मण्डनदेउपुर नगरपालिकाका मेयर टोकबहादुर वाइबा बताउनुहुन्छ।
हामी के चाहन्छौँ भने नगरकोटको जुन आगन्तुकहरू, आन्तरिक नेपालीहरू 10 लाख नगरकोटमा आउँ, हामी भित्र्याउन चाहन्छौँ। नगरकोट विश्वले देखिएको सुनिएको, तर नगरकोटलाई हाम्रो चारवटा नगरपालिकाको एउटा टुप्पोमा रहेको गन्तव्यको रूपमा हामीले सामूहिक रूपमा यसलाई नगरकोटलाई परिवर्तन गर्नको निमित्त हाम्रो चारवटा नगरपालिकाले एउटा साझेधारणा, साझे रूपमा साझा धारणा एउटा मास्टर प्लानको रूपमा हामीले यसलाई अगाडि बढाउने काम हामीले गरिरहेका छौँ। चारवटा नगरपालिकाको सङ्गम स्थलको रूपमा रहेको नगरपालिकालाई सामूहिक रूपमा त्यसको विकास, समृद्धि, प्रवर्धन, पर्यटनको रूपमा हामी एउटा सामूहिक अवधारणासहित हाम्रो सामूहिक सङ्कल्पका सहित यो कार्यक्रमको हामीले आयोजना गरेका छौँ। बाढी पहिरोहरू हामीले भोग्नु परेको छ। हामी भनाउँछौँ बनेपाको आफ्नै ऐतिहासिक भएको कुराहरू छ, मण्डन देवपुरको आफ्नै खालको भूगोलको पहिचानहरू हामी देखाउन चाहन्छौँ। मण्डन देवपुरमा वडा नम्बर 12 मा बुद्ध पार्क बनाइएको छ। वडा नम्बर 10 मा एउटा नयाँ होमस्टे सुरु गरिएको छ, सम्पन्न गर्न सकेको छैन। थामडाँडामा एउटा भ्यू टावर बनाइएको छ, ऐतिहासिक पुरातात्विक हिसाबले बनाएको मन्दिरहरू छ। र साँगाचोक चौतारागढी नगरपालिका, मेलम्ची नगरपालिकाको सिमानामा पर्ने इन्द्रावती नदी छ, जसलाई तपाईँहरूले सर्वविदितै छ। मेलम्चीको पानी काठमाडौँमा हामीले खुवाएका छौँ।
त्यसको समस्याहरू, बाढी पहिरोहरू हामीले भोग्नु परेको छ। तर हामीले अनुरोध गरेका छौँ, काठमाडौँको जनताले रोयल्टी तिरेर पैसा पानी खानु भएको छ, तर त्यो रोयल्टी बापतको पैसा हाम्रो नगरपालिकाहरूमा त्यो सिमानामा पर्ने गाउँपालिका नगरपालिकाहरूलाई रोयल्टी बापतको पैसा हामीले पाउनुपर्छ भन्ने माग गरेका छौँ। तर यदि मिडिया मार्फत म पनि अनुरोध गर्न चाहन्छु, हामी पीडितमा छौँ, दोलारघाटसम्म पीडितमा पर्छ। भुम्लु गाउँपालिका, साँगाचोक चौतारागढी नगरपालिका, मण्डन देवपुर नगरपालिका, इन्द्रावती गाउँपालिका, मेलम्ची नगरपालिका, हेलम्बा गाउँपालिका र पाँच पोखरी गाउँपालिका यी प्रभावित क्षेत्रभित्र पर्दछ। यसको बारेमा पनि मैले यिनै मिडिया मार्फत अनुरोध गर्न चाहन्छु, बाढी पीडित मात्रै हामी नहोस्, काठमाडौँको नागरिकले, भेलीका नागरिकले पिउने पानीको रोयल्टी तिरे बापतको पैसा पीडित क्षेत्रलाई पनि दिनको निमित्त हार्दिक अनुरोध गर्छौँ। हामीले निर्णय गरेका छौँ, हामीले माग गरेका छौँ, ज्ञापन पत्र दिएका छौँ, तर सङ्घीय सरकारले यसको सुनवाई भएको छैन। हामी पीडितमा छौँ, तथापि हामी यो एक वर्षको कार्यक्रम हामी बनाउँछौँ। बनेपाको आफ्नै ऐतिहासिक भएको कुराहरू छ, मण्डन देवपुरको आफ्नै खालको भूगोलको पहिचानहरू हामी देखाउन चाहन्छौँ। मण्डन देवपुरमा वडा नम्बर 12 मा बुद्ध पार्क बनाइएको छ। वडा नम्बर 10 मा एउटा नयाँ होमस्टे सुरु गरिएको छ, सम्पन्न गर्न सकिएको छैन। थामडाँडामा एउटा भ्यू टावर बनाइएको छ, ऐतिहासिक पुरातात्विक हिसाबले बनाएको मन्दिरहरू छ। वडा नम्बर 7 र 9 को बिचमा एउटा कश्यपेश्वर महादेव छ, ब्रह्मैनी मन्दिर छ देवपुरमा। यस्ता यस्ता नगरकोटमा महाकाली मन्दिरदेखि ऐतिहासिक ठाउँहरू हामी अवलोकन गर्न सक्छौँ। हामी के चाहन्छौँ भने नगरकोटको जुन आगन्तुकहरू, आन्तरिक नेपालीहरू 10,000 10 लाख नगरकोटमा आउँ हामी भित्र्याउन चाहन्छौँ। 1 लाख पर्यटकहरू, विदेशी पर्यटकहरूलाई हामी निम्त गर्नको निमित्त यो आज पत्रकार सम्मेलन गरिरहेको छ। तीन दिनको बसाइमा नगरकोटका होटलहरूमा आवासको निमित्त 3 दिनलाई 15% छुट गर्नुपर्छ। छुट गर्ने भन्न होटल व्यवसायसँग हाम्रो सहमति भएको छ। यो वर्षभरि 10% दरले होटल व्यवसाय साथीहरूबाट कमिटमेन्ट गर्नुभएको छ। 10% दरले एक वर्षसम्म छुट पाउने व्यवस्था पनि गरिएको छ। त्यहाँ होटलमा आवासमा बस्नुहुने पाहुनाहरूको निमित्त नगरकोटलाई नगरकोटको रसको रूपमा हामीले अघिल्लो वर्ष हामी चाँगुनारायण नगरपालिका र मण्डन देवपुर नगरपालिका सोम मिश्रजी र हामी दुई भाइ मिलेर, दुईटा नगरपालिका मिलेर हामीले 2020 जनवरी फर्स्ट पनि मनायौँ, तर हामीले अर्को नगरकोट भ्रमण वर्ष पनि मनायौँ। तर आज दोस्रो कार्यकालमा हामी चारवटा नगरपालिकाका प्रमुख उपप्रमुखज्यूहरूको, वडा अध्यक्षज्यूहरूको पहल कदमीमा एउटा महत्त्वपूर्ण एउटा चाडको रूपमा यो नयाँ वर्षको उपलक्ष्यमा एक वर्ष हामीले मनाउने कामहरू सुरुवात गरिएका छौँ। हाम्रो एकबद्धता छ, हाम्रो प्रतिबद्धता छ, यसमा कुनै समस्याहरू छैन। यहाँलाई लाग्नु सक्छ चारवटा नगरपालिकाको प्रमुख उपप्रमुखले एउटा सामूहिक रूपमा बजेटको माग गरेका थियौँ, जसले 4 करोड पैसा पनि हामीले प्राप्त गर्न सक्यौँ। नगरकोटमा बिग्रेका सडकहरूलाई राम्रो ढङ्गले स्तर उन्नति गर्न हामीले प्राप्त गर्न सक्यौँ। हाम्रो सौभाग्यको कुरो केन्द्रीय राजधानीसँग जोडिएको नगरपालिका, सङ्गम स्थल नगरकोट, एउटै प्रदेशभित्र रहेको नगरकोट, त्यसमा पनि हामी चारवटा नगरपालिका, 3टा जिल्ला हामी सौभाग्य पनि ठान्दछौँ।
नगरकोट भ्रमण वर्ष अन्तर्गत चाँगुनारायण मन्दिरसँगै त्रिशूल डाँडा, शान्ति डाँडा, ज्योतिर्लिङ्गेश्वर, महादेव पोखरी, वाल्मीकेश्वर, भीमेश्वर, कल्पेश्वर, मत्स्यनारायण, सरस्वती स्थान, फैढोका गणेश, मुहान पोखरी, त्यसैगरी रानी झुला, ब्रह्मायणी, यातु महादेव, बोझिनी ड्याम, चट्टान अभिलेख लगायतका स्थलहरूको पर्यटन प्रवर्धन गरिनेछ। यस भ्रमण वर्षले नगरकोट तथा चाँगुनारायण नगरपालिकालाई थप पर्यटकीय गन्तव्यका रूपमा स्थापित गर्दै आन्तरिक तथा अन्तर्राष्ट्रिय पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास गरिएको छ। चाँगुनारायण नगरपालिकाका मेयर जीवन खत्रीले पर्यटकको सहजताका लागि सूचना केन्द्र समेत स्थापना गरिएको जानकारी दिनुभयो।
हामीले चाहिँ चाँगुनारायण नगरपालिका वडा नम्बर 6 स्थित यो महामञ्जुश्री चोक नगरकोटमा पर्यटन सूचना केन्द्र र विश्व सम्पदा सूचीमा सूचीकृत चाँगुनारायण मन्दिर क्षेत्रमा हाम्रो यो क्षेत्रमा भ्रमण गर्न आउने सबै पर्यटकहरूलाई कुनै किसिमका अप्ठ्यारा, कुनै किसिमका समस्या बाधाहरू नपरुन् र उहाँहरूले यो प्राकृतिक, यो धार्मिक अत्यन्त सुन्दर क्षेत्रको भरपूर मात्रामा चाहिँ मनोरम आनन्द लिएर आफ्नो चाहिँ जीवन सुखी बनाउने यो चाहिँ राम्रो पर्यटन क्षेत्रको रूपमा विकास गर्न।
नगरकोटमा निर्माणाधीन 108 फिट अग्लो सरस्वती मूर्ति तथा 108 फिट अग्लो कल्पेश्वर महादेव मूर्तिको प्रवर्धन गर्दै नगरपालिकाभित्र रहेका पर्यटकीय गन्तव्यहरूको विस्तृत प्रचार प्रसार गरिनेछ। नगरकोट भ्रमण वर्षको मुख्य उद्देश्य स्थानीय कला, भाषा, साहित्य तथा संस्कृतिको प्रवर्धन गर्नुका साथै पर्यटन पूर्वाधार विकास मार्फत पर्यटन बजार विस्तार र सुदृढीकरण गर्ने हो। नगरपालिकाले पर्यटकका लागि न्यूनतम सेवा सुविधा मापदण्ड तोक्दै सत्कार व्यवस्थापन सुधार गर्ने तथा प्राकृतिक स्रोतहरूको संरक्षण, उपयोग र व्यवस्थापनलाई प्राथमिकता दिने योजना बनाएको छ। नगरकोट भ्रमण वर्षका विज्ञ डाक्टर घनश्याम खतिवडा यसो भन्नुहुन्छ।
मुलुक विकासको पहिलो कडी भनेकै पर्यटन भन्ने गरिन्छ। मुलुकभरिका, देशभरिका सबै ठाउँका सबै होटल, रिसोर्ट, 5 स्टारदेखि लिएर होमस्टेसम्मको क्यालकुलेसन गर्दाखेरि नेपालमा एकैचोटि 1 लाख पर्यटक आयो भने सुत्ने ठाउँ पुग्दैन। जम्मा 93,000 मात्रै मान्छेलाई सुत्ने ठाउँ पुगिरहेको छ अहिलेसम्म हामीले हेर्दाखेरि। जति छन् तिनीहरूमा पनि एक रूपता छैन, बहुरूपता छ, फरक फरक अवस्थाहरू छन् र पर्यटकहरू अहिले होमस्टेसँग बढी नजिकिएका छन्, किनभने हाम्रो जस्तो मुलुकमा त्यो लेभलका पर्यटक आउने भएको हुनाले पर्यटकको स्तर अनुसारका कार्यहरू पनि हामीले पूर्ण रूपमा गर्न सकिरहेका छैनौँ। त्यस्तो अवस्थामा चाँगुनारायण नगरपालिका त्यो पहिलो नगरपालिका हो जसले स्थानीय रूपमा रहेको आफ्नो हिल स्टेसनलाई प्रचारमा ल्याउनु पर्दछ भनेर चाँगुनारायण नगरपालिका अन्तर्गत नगरकोट भ्रमण वर्ष 2082 घोषणा गरेको हो। यसको कपी गर्ने क्रम अरू नगरपालिकाहरूमा पालिकाहरूमा सुरुवात भएको छ। त्यो हाम्रो लागि गौरवको विषय हो।
नगरकोट घुम्ने सबै सडक स्तर उन्नति गरेको, चारवटै पालिकाबाट सहजै नगरकोट पुग्ने व्यवस्था गरेको, काठमाडौँ नगरकोट सिधा बस सञ्चालन गरिएको छ। भ्रमण वर्षले पर्यटन व्यवसायीलाई समेत उत्साहित बनाएको छ। नगरकोट नालदुम पर्यटन विकास समितिका अध्यक्ष एवं होटल व्यवसायी नवीन लामाले नगरकोट आउने पर्यटकलाई एक वर्षसम्म खाना र बस्न 10 देखि 15% छुट दिने व्यवस्था गरिएको बताउनुभयो। लामो समयदेखि सुस्त गतिमा चलिरहेको नगरकोटको पर्यटन व्यवसायले नगरकोट भ्रमण वर्षको कार्यान्वयनसँगै सुखद लय समाउने आशा र विश्वास लिइएको छ। यसमा स्थानीय सरकारसँगै सम्बन्धित निकायले थप पहल गर्न आवश्यक छ। तपाईँ यति बेला सुन्दै हुनुहुन्छ कार्यक्रम देश दर्शन। हामी यस कार्यक्रममा पर्यटन प्रवर्धन र नयाँ गन्तव्यका सन्दर्भमा चर्चा गर्दै आइरहेका छौँ। कार्यक्रममा यसअघि सुन्यौं नगरकोट भ्रमण वर्ष 2082 सुरु भएसँगै त्यस क्षेत्रको व्यवस्थापन, स्थानीय निकायले प्रवर्धनका लागि बनाएका योजनाका सन्दर्भमा रेडियो सामग्री। अब माथिल्लो सगरमाथाका पर्यटकीय जिल्लाहरूमा पर्ने सोलुखुम्बु, ओखलढुङ्गा र खोटाङ भ्रमण गरेर फर्कनुभएका एक आन्तरिक पर्यटकको अनुभव सुनौ।
नमस्कार, म श्रृङ्ग ऋषि काफ्ले, काठमाडौँ महानगरपालिका वडा नम्बर 26 कपुरधारामा बसोबास छ। काठमाडौँमै रही कानुन व्यवसाय गर्दछु। आज म यहाँहरू समक्ष मैले हालसालै गरेको यात्रा सम्बन्धी संक्षिप्त विवरण प्रस्तुत गर्ने जमर्को गरेको छु। करिब एक हप्ता अगाडि दुवै छोरीहरूको शैक्षिक वर्ष पुरा भई विद्यालय बन्द भएपछि घुम्न जाउँ भनी कर गर्दै थिए। कहाँ जाने निदो भएको थिएन। यसै क्रममा छिमेकी बाई बाटोमा भेटिएर सोलुखुम्बु जाने होइन दाई भनी प्रस्ताव राखे। म, मेरी श्रीमती, दुई छोरी, बुवा भाइ र छिमेकी भाइ र बुहारी समेत 8 जना घुम्न जाने निदो गर्यौँ र एउटा जीप रिजर्भ गर्यौँ। पहिलो दिन बिहान 7 बजे नै कपुरधाराबाट यात्रा सुरु गर्यौँ। पहिलो दिन खोटाङ जिल्ला अवस्थित हलेसी महादेव पुग्ने योजना बनायौँ। काठमाडौँबाट हलेसी करिब 222 किलोमिटर रहेछ। काठमाडौँ भक्तपुर हुँदै धुलीखेल जाने बाटो विस्तार र मर्मत हुँदै गरेकाले धुलाम्य रहेछ। धुलीखेलबाट बीपी राजमार्गतर्फ सुन्दर बाटोबाट अगाडि बढ्यौँ। अघिल्लो दसैँको मुखमा गएको बाढीले नेपालथोक काभ्रे भन्ज्याङ खण्डका विभिन्न भागमा पुरै सडक नै बगाएको रहेछ। ठाउँ ठाउँमा अस्थायी डाइभर्सनका साथै कतिपय ठाउँमा खोलाबाट नै सवारी साधन चलाउनु पर्ने अवस्था रहेछ। त्यति सुन्दर सडक यस्तो हालतमा देख्दा मन नरमाइलो भयो। हामी खाना खाने सुनकोशी मुलकोटमा गाडी रोक्यौँ। त्यहाँ खाना खाजाका राम्रा होटलहरू रहेछन्। खाना खाइवरी फेरि यात्रामा अगाडि बढ्यौँ। केही पर सुनकोशी रिठ्ठे भिरमा पुग्दा हामी सबै आश्चर्यचकित पर्यौँ। सडक छेउको भित्ताभरि हजारौं सङ्ख्यामा साना ठुला ऐनाहरू झुन्ड्याइएको रहेछ। केटाकेटी त्यो किन राखेको बाबा भनी सोध्दै थिए। उक्त स्थानमा सेती देवीको मन्दिर रहेछ। त्यहाँ पटक पटक सवारी दुर्घटना भएपछि देवीलाई खुसी पार्न ऐना चढाउने परम्परा सुरु भएको रहेछ भनी छिमेकी भाइले बताइदिए। ओखलढुङ्गा जिल्लाको हिलेपानी पुगेपछि ओखलढुङ्गा र खोटाङ जाने बाटो छुट्टिने रहेछ। हामी दाहिनेतर्फ मोडी हलेसीतर्फ लाग्यौँ। बाटोमा ठाउँ ठाउँमा रोकी हिँड्दै मध्य पहाडी राजमार्गबाट हामी करिब 6 बजे खोटा जिल्ला हलेसी तुवाचोङ नगरपालिका स्थित हलेसीमा पुग्यौँ। हरेक साँझ 6:30 बजेबाट भव्य आरती हुने रहेछ। होटल खोजी झोला राखेर हतार हतार आरती दर्शन गर्न गयौँ। मन अत्यन्तै आह्लादित। भोलि बिहानै हलेसी मन्दिरको दर्शनमा गयौँ। हलेसी मन्दिर मैले कल्पना गरेको भन्दा बिल्कुलै भिन्न प्रकृतिको रहेछ। ठुलो चट्टानको गुफा भित्र अवस्थित मन्दिर अत्यन्तै अनौठो र आकर्षक रहेछ। यस स्थल हिन्दू, किराँत तथा बौद्धको तीर्थस्थल हुँदा त्रिधार्मिक स्थल भनिँदो रहेछ। नजिकै रहेको आकाशतर्फ फर्केको एउटा ठुलो चट्टानको गुफा अझ आश्चर्य लाग्दो रहेछ। त्यहाँसम्म पुग्न हवाई मार्गबाट लामीडाँडा विमानस्थल, गाडीबाट दैनिक चल्ने बस, जीप पाइने रहेछ। अचेल आन्तरिक तथा बाह्य पर्यटक बढेकाले टुर प्याकेज समेतको व्यवस्था रहेछ। दर्शन पश्चात खोटाङ बजारसम्म पुग्ने निधो गरी अगाडि बढ्यौँ। यात्राको दोस्रो दिन ओखलढुङ्गा बजार घुमी बेलुकी सोलुखुम्बुको पत्ताले बजार पुग्ने योजना बनाएका थियौँ। हिलेपानीबाट दाहिनेतर्फ मोडी करिब 2 बजे ओखलढुङ्गाको सिद्धिचरण स्थित बजारमा पुग्यौँ। ओखलढुङ्गासम्म आउन जानका लागि बस, जीप आदि पाइने रहेछ। यो ठाउँमा राष्ट्रिय गानका रचयिता व्याकुल माइला, राष्ट्रकवि सिद्धिचरणको जन्मभूमि अत्यन्त समेत रहेको अत्यन्तै मनमोहक झरनाहरू रहेका रहेछन्। त्यहाँबाट अगाडि बढेपछि साँझ पख हामी सोलुखुम्बुको पत्ताले भन्ने स्थानमा पुग्यौँ। चैतको अन्तिम महिना अलिअलि गर्मी नै रहेको थियो, तर जब हामी पत्तालेमा पुग्यौँ, घाँटीबाट झर्ने बित्तिकै चिसो हावाले लुक लुक काम्ने बनायो। भोलि बिहान सगरमाथा लगायतका हिमाल हेर्ने सपना देख्दै विडम्बना तुवालोले गर्दा हिमाल केही देख्न पाइएन। तापनि वरपरका विभिन्न रङ्गमा ढकमक्क फुलेका गुराँससँग रमाउँदै फेरि सोलुखुम्बुतर्फ प्रस्थान गर्यौँ। डाँडा, पाखा, पखेरा, खोच, बेसी, खोल्सा, खोल्सी बाटो पार गर्दै सल्लेरी दुधकुण्ड नगरपालिका बजारबाट 13 किलोमिटरमा रहेको तामाखानी स्थित ज्वालामाई मन्दिरको दर्शन गरी सल्लेरी बजार घुम्यौँ। अहिले सल्लेरी जान दैनिक जीप बस पाइने रहेछ। सगरमाथा रहेको जिल्लामा आन्तरिक र बाह्य दुवै पर्यटक भेटिन्थे। मनोरम हिम शिखर र उच्च पर्यटकीय क्षेत्र रहेको सोलुखुम्बुको फाप्लु र लुक्लामा विमानस्थल रहेछ। हामी बिहानको भोजन पश्चात जुनबेसी गुम्बा घुम्न स्थानीय लामा र शेर्पा समुदायको बसोबास रहेको प्रसिद्ध जुनबेसी गुम्बामा सुन्दर चैत्य र गुम्बाहरू रहेछन्। स्थानीय व्यक्तिहरूको राम्रा राम्रा घर रहेछन्, तर प्राय सबै घर बन्द, कोही काठमाडौँ कोही अमेरिकातर्फ बसोबास गरेका रहेछन्। त्यस क्षेत्रमा ढुङ्गा छाप्ने काम हुँदै गएको रहेछ। यसपटक हिमाल देख्न नपाए तापनि 3 रात 4 दिनको यो यात्रा अत्यन्तै रमाइलो र ज्ञानपूर्ण रह्यो। संसारको सर्वोच्च शिखर सगरमाथा रहेको सोलुखुम्बु, प्रसिद्ध त्रिधार्मिक स्थल हलेसी महादेव र अति सुन्दर र प्यारो ओखलढुङ्गाको भ्रमण गर्न पाएकोमा हामी सबै मन्त्रमुग्ध भएका थियौँ। जानलाई यातायातको सुविधा रहेछ, खाने बस्ने सबै सुलभ र राम्रो स्थान पाइने रहेछ। तापनि यत्तिका वर्षसम्म जान नसकेकोमा थकथक मान्दै सबै आफन्तजन र साथीभाइलाई शीघ्रातिशीघ्र जान मनैदेखि सुझाव र सल्लाह दिने योजना बनाएको छु। यहाँहरू सबैलाई सकेसम्म सबै परिवार साथ त्यहाँ जानलाई अनुरोध गर्दै मेरो संक्षिप्त यात्रा संस्मरण सुनिदिनु भएकोमा हृदयदेखि धन्यवाद।
यिनै विषयवस्तुको चर्चासँगै हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ। तपाईँले यस कार्यक्रमलाई रेडियो नेपालमा हरेक हप्ताको सोमबार बिहान यसै समयमा करिब आधा घण्टासम्म सुन्दै आउनुभएको छ। रेडियो नेपाल मिडियम वेभका विभिन्न फ्रिक्वेन्सीहरू र मुलुकका विभिन्न स्थानमा रहेका रेडियो नेपालका एफएम रिले प्रसारण केन्द्रहरूबाट एफएम 98, 100 र 103 मेगाहर्जमा तपाईँले कार्यक्रमलाई सुन्दै आउनुभएको छ भने रेडियो नेपालको वेबसाइटबाट पनि तपाईँले यस कार्यक्रमलाई सुन्दै आउनुभएको छ। त्यसैगरी रेडियो नेपाल मोबाइल एपबाट समेत तपाईँले कार्यक्रमलाई संसारभर सुन्न सक्नुहुन्छ। आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे हामीलाई प्रतिक्रिया दिनुहोला। अर्को हप्ता पर्यटकीय गतिविधि सहित नयाँ विषयको जानकारीका साथ तपाईँ हाम्रो भेट हुने नै छ। आजको कार्यक्रमबाट प्राविधिक साथी सहित कार्यक्रम उत्पादक तथा प्रस्तुता राधा ढुङ्गाना बिदा चाहन्छु। नमस्कार।